मेमेलाई शुक्रबार सिङताम जानु पाएन भने कस्तो हुन्छ मेमे? नढाँटिकन भन्नुहोस् त मेमे।
म त अब शुक्रबार गयो भने त अब यो सधैँ लागेको बानी रहेछ हो।
हजुर।
जाउँ जाउँ लाग्छ। अन्त जाउँ भन्दाखेरि चाहिँ अब त्यसै जानु भएन। अन्त यसरी सब्जी भेला पार्यो भने चाहिँ फेरि बारीभरि अब यसरी सबै कुरो हानेको छ। अन्त 10 मुठा 5 मुठा 10 मुठा 5 मुठा भेला पार्यो भने त एक भारी नै हुन्छ। अन्त त्यो सब्जी कुहेर जानुभन्दा ओइलेर जानुभन्दा त बजार गयो भने त यसो 10-15 सौ रुपियाँ त आइहाल्छ।
घुम्नु पनि हुने। साथीभाइहरू छ तपाईँको बजारमा?
अन्त
साथीहरू छ बजारमा?
हे बजारमा त त्यो जति भएको त सबै साथी नि हौ, सबै।
हो, बोजूहरू पनि छ होला है।
बोजूहरू त झन् जति छ,
मेमे बोजूहरू छ होला है सिङताममा।
बोजू पो बेसी छ हो।
हो। अन्त कसो भन्छ अरे मेमे किन्नेले चाहिँ यो बाजेकोमा त साह्रो महँगो गर्छ भन्छ अरे, अन्त किन्छ लास्टमा?
यो बाजेको त महँगो गर्छौ भन्छ कि, अलिक उता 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 जान्छ।
हजुर। अन्त
अन्त भरे कहीँ नपाउँदा त फेरि मेरैमा आउँछ।
अन्त बोली मिठो छ भनेर किन्छ भनेको होइन फेरि?
अन्त म त्यहाँ सुनिबस्छु कि ऊ परबाट 3 जना 4 जना बहिनीहरू हिँड्छ हो।
हजुर।
त्यो दाजुले त कम्ती महँगो गर्दैन हो, तर मुख बोली चाहिँ मिठो छ है त्यो दाजुको चाहिँ भन्छ। हो त्यसो भन्दै हिँड्दा रहेछ, म सुनिबस्छु नि।
हजुर।
अन्त अहिले मैले यो भिडियोमा बोल्दाखेरि चाहिँ सबैले भन्छ कि तपाईँकै मात्रै बोली मिठो लाग्यो, तपाईँकै मात्रै म चासो लाग्यो, कति राम्रो तपाईँले त खरर भन्नुभएको भनेर सबै जतिजना मैले अब हजार हजारजना मान्छेको मुखबाट चाहिँ त्यस्तो कुरा सुनिसक्यो।
किनेर पनि लान्छ तिनीहरूले?
कसले
उनीहरू तपाईँहरूलाई भेट्नु आउनेले किनेर पनि लान्छ?
लान्छ नि, लान्छ नि हौ।
ए हो, दाम घटाउँदैन होला नि? ए हो, त्यति त फाइदा भएछ है भिडियो बनाएको है।
घटाउँदैन नि। त्यो चिज चिन्ने खानै पर्नेले त कहाँ गनगन गर्छ, गर्दैन नि।
डिस्टर्ब पनि गर्छ अरे मेमेलाई सिङताममा?
हाँ,
डिस्टर्ब गर्छ बेच्दाखेरि?
डिस्टर्ब त अब के गर्नु, अब भन्नुभएको छैन।
के भन्छ? अलिकति बोलिदिनु नि बाजे भन्यो भनेको होइन?
हाँ,
अलिकति मेरोमा पनि बोलिदिनु नि भन्यो अरे होइन?
त्यसो भन्छ नि।
लान्छ अन्त खिचेर?
अन्त फोटो खिच्छ लान्छ, लु फोटो खिचौँ भन्छ, खिचेर लान्छ नि।
ए हो।
अनि आफ्नो चाहिँ उता सब्जी बेच्नुको धुन, अन्त भुल्याउँछ, बेसी भुल्याउँछ।
तर किनिदियो भने त भयो नि त त्यसरी सोध्दै आएर होइन, किनिदियो भने त राम्रै हो नि।
लान्छ नि। त्यस्तै हो बिजनेसको कुरा चाहिँ। अब रिसाएर पनि भएको छैन, उनीहरूले नराम्रो गरे भए पनि हाँसी हाँसी नै दिनु पर्यो।
हो, बिजनेस भनेकै त्यही हो नि त, रिसुवाले त गर्दैन नि बिजनेस।
रिसवालाले कहाँ गर्छ? त्यो माथिबाट अहिले मैले अघि भनिहालेँ नि, यसो हेर्छ ओर्छ र कति हो भन्छ 20 रुपियाँ भन्दाखेरि फ्यात्तै फ्याँकेर जान्छ नि। अन्त हो त्यति बेला मैले ए त्यो किन त्यसरी फ्याँकेर गइस् भन्यो भने त भोलिदेखि त त्यो मान्छे त मेरो छेउमा त आउँदै आउँदैन नि, आउँदैन नि।
आउँदैन हो, ठिकै हो।
त्यो भन्नु हुँदैन, सहनुपर्छ, सहनुपर्छ।